नमस्कार साथीहरू, यहाँहरू सबलाई स्वागत छ भट्टराई भ्लग्स युट्युब च्यानलमा र अर्को एउटा मिनी भ्लगमा। आज चाहिँ म गाउँघरतिर काठे धन्द्रामा कसरी मह पार्छन् देखाउन गइरहेको छु। उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। उहाँले आज मह काट्ने भन्दै धन्द्राको घपना खोल्दै हुनुहुन्छ। यहाँ कपडाको झुम्राद्वारा आगो निकाली आगो बाली मौरी धपाउनको लागि धुवाँ निकालिराख्नु भएको छ। आज बिहानको मौसममा मह काट्ने भनेर बाबाले हँसियाद्वारा धन्द्राको घपनाको माटो उक्काउँदै हुनुहुन्छ। हेरौँ अब भित्र मह कति पारेको छ। फाइनल्ली धन्द्राको घपना खोलिसकेको छ र टाढाबाट हेर्दा त राम्रै देखिन्छ। म तपाईहरुलाई नजिकै लगेर देखाउँछु मह कति पारेको छ र कतिवटा चाका छन्। देख्न सक्नुहुन्छ महले भरिएका चाका 6वटा चाका छन् र मह चाकाबाट आफै बगिरहेको छ। अब बाबा मह निकाल्नको लागि तयारी गर्दै हुनुहुन्छ र मौरी आफ्नो कार्यमा लागिरहेको छ। बिहानको मौसममा मौरीले खासै नटोक्ने भएको हुनाले हामीले मह बिहानमा काट्न लागेका हौँ। देख्न सक्नुहुन्छ मौरी आफ्नो काममा व्यस्त नै छ र अब बाबा मह निकाल्नको लागि तयारी गर्दै हुनुहुन्छ र त्यहाँ सफा गर्दै हुनुहुन्छ। किराहरू त्यहाँको फोहोरो माटो बढार्दै हुनुहुन्छ र फाइनल्ली चाका निकालिसक्नु भएको छ र यो किरे चाका रहेछ भन्दै हुनुहुन्छ। हेरौँ अब अरू चाकाहरू कस्ता निस्किन्छन् र मह कति पारेको छ भनेर हेरौँ। देख्न सक्नुहुन्छ महले भरिएको अर्को चाका निकाल्नु भएको छ। यो चाहिँ महले भरिएको छ भन्दै हुनुहुन्छ र मौरीलाई त्यहाँबाट हटाउँदै हुनुहुन्छ र देख्न सक्नुहुन्छ महको लोला भएको अर्को चाका निस्किसकेको छ र अझै निकाल्ने हो कि के गर्ने बाबा हेर्दै हुनुहुन्छ र मौरी बाहिर निस्किसकेको छन्। भित्र त्यहाँ धुवाँ राखिदिएको भएर मौरी सबै बाहिर आएर बसेको अवस्था छ र अर्को चाका निकाल्दै हुनुहुन्छ बाबा र निकालिसक्नु भएको छ। ल देख्न सक्नुहुन्छ अर्को चाका पनि निकालिसक्नु भएको छ। यो झन अघिल्लो भन्दा झन धेरै महले भरिएको छ। देख्न सक्नुहुन्छ मह चाकाद्वारा आफै चोइरहेको छ। महले भरिएको तिनटा चाका हामी निकालिसकेको छौँ र जाडो मौसममा सबै चाका ननिकालिदिने, दुईटा तिनटा चाका मौरीको चारोको लागि मौरीको आहाराको लागि भनेर त्यहीँ छोडिदिने भन्दै हुनुहुन्छ। र अब त्यो घपना लगाएर त्यसलाई बन्द गर्ने र अर्को धन्द्रामा पनि मौरी निकाल्ने भन्दै हुनुहुन्छ। यो धन्द्राबाट यति नै मह निकाल्ने, अब अर्को धन्द्राबाट निकालौँ भन्दै हुनुहुन्छ र अब हामी अर्को धन्द्रातिर लाग्छौँ। फाइनल्ली यहाँ धन्द्रा खोलिसक्नु भएको छ र मौरीले चाका नछोडिदिएको अवस्था छ र यो धन्द्रामा अघिको जस्तो धेरै चाका नपारेको, जम्मा चारवटा चाका मात्रै पारेको भन्दै हुनुहुन्छ। र यो धन्द्रामा चाहिँ मौरी धेरै र चाका थोरै छन् भन्दै हुनुहुन्छ। धुवाँद्वारा त्यहाँ धपाउँदै हुनुहुन्छ र अब सफा गर्नको लागि कुचो छोपिसक्नु भएको छ र अब त्यहाँ झुम्रोद्वारा त्यहाँ धुवाँ लगाउनु भएको छ मौरी हटाउनको लागि र सफा गर्दै हुनुहुन्छ। ल हेरौँ यो धन्द्राबाट कति चाका निस्किन्छन् र हेर्दै जाउँ के हुन्छ। र त्यहाँ नजिकै लगेर धुवाँ बालिदिने र मौरी धेरै भएको कारणले गर्दा चाका नछोडिदिएको अवस्था छ। तर मह चाहिँ छ जस्तो छ। यो यसमा पनि तिनटा त राम्रै देखिएको छ टाढाबाट हेर्दा। हेरौँ नजिकैबाट निकालेर हेर्दा कस्तो देखिन्छ। र यहाँ चाहिँ अघि निकालेको मह छ। ल देख्न सक्नुहुन्छ अघि निकालेका तिनटा चाका छन्। अब यहाँ यो धन्द्राबाट कति निकालिन्छ हेरौँ। अब त्यहाँ मौरीलाई धुवाँद्वारा धपाएपछि मुखमा मौरी गयो भन्दै हुनुहुन्छ बाबा, तर फुल सेफ्टीका साथ त्यहाँ हेड मास्क लाउनु भएको छ र त्यसले गर्दा उहाँको फेसमा चाहिँ मौरीले टोकेर असर गर्न सक्दैन, तर पनि आफू जोगिनुपर्छ। र अब यसबाट पनि निकाल्नको लागि बुवाले चाका निकाल्ने तर्खर गर्दै हुनुहुन्छ र मौरीले चाका नछोडिदिएको अवस्थाले निकालेर पनि त्यहीँ धन्द्राभित्रै राखिराख्नु भएको छ। हेरौँ चाकाबाट हटेपछि निकाल्नुहुन्छ। फाइनल्ली महले भरिएको कालो लोला निकाल्नु भएको छ, देख्न सक्नुहुन्छ। महले भरिएको चाका निकाल्नु भएको छ। मौरीले यसै छोड्न नमानेको रहेनछ, यस्तो महले भरिएको चाका रहेछ र पो मौरी त्यसैमा झुडिएर बसिराखेको देख्न सक्नुहुन्छ। फेरि पनि निकाल्दै हुनुहुन्छ, हेरौँ। र फेरि निकाल्नु भएको छ र अर्को पनि उस्तै महले भरिएको चाका छ, देख्न सक्नुहुन्छ। ल हेर्दै जाउँ अझै कति निकाल्ने हो। ल चाका धेरै त थिएन यो धन्द्रामा, त्यही पनि बाबा निकाल्दै हुनुहुन्छ। हेरौँ, त्यहाँ धुवाँद्वारा धपाउँदै मौरीलाई। मौरी अझै बाहिर निस्किएको अवस्था छैन, तर म चाहिँ यति निकालिसकेका छौँ। र अब मौरी पुरै बाहिर निस्किएर बसेको अवस्था छ, देख्न सक्नुहुन्छ। धुवाँभित्र लगाइदिएर मौरीलाई बाहिर निकाली र उनको चाका निकालेका छौँ। र अब यति चाहिँ यहीँ छोडिदिने र मौरीको चारो र जाडो याममा पुरै ननिखार्ने, उनीहरूलाई पनि खाना बाँच्न चाहिन्छ भनेर त्यहीँ छोड्ने भन्नुभएको छ। र अब रेडिमेड धन्द्रा, बजारी धन्द्रामा त सिधै ढक्कन लगाइदिए पुग्छ, तर गाउँघरको काठे धन्द्रामा चाहिँ यसरी माटो, गोबर माटोद्वारा धन्द्रालाई टाल्ने गरिन्छ र धन्द्राको खपना बन्द गर्ने गरिन्छ। र बाबाले गोबरद्वारा मुटिएको माटोद्वारा धन्द्राको खपना बन्द फाइनली मह यति निस्किसकेको छ, देख्न सक्नुहुन्छ। महले भरिएका चाका छन् र एक थाल एक परात मह भएको छ। र यो भ्लग यति नै अन्त गर्छु। भट्टराई भ्लग्स युट्युब च्यानललाई माया गरिदिनु होला र यस्तै अर्ग्यानिक भ्लग हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।